नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा बनी आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
भाइ, भाइ, बदामे, ए भगवान, कहाँ चाहिँ गयो होला यो? भाइ, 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 बदामे, भाइ, ए भगवान, कहाँ चाहिँ गयो होला के भाइ?
होइन बुढी, किन घोरो फुलाएकी, किन हेर चिच्याएको, कि घुर्ना पर्यो तँलाई?
हेर न बुढो, हाम्रो भाइ नै छैन, लुगाफाटो पनि छैन, कहाँ चाहिँ गयो होला के?
या भनेपछि बासी भातेले बाटो ततायो। बडो राम्रो समाचार सुन्न पाइयो आज। आफैले त्यस्तो केही पुण्य काम गरे जस्तो त लाग्दैन मलाई, आमाले गरे लाग्यो होला।
तिमी धेरै मजाक नगर है बुढो, मेरो भाइ चाहिँ कहाँ छ के?
यी यहाँ छ, यी कत्रो न मैले बोकेर हिँडे जस्तो गर्छ बा, के थाहा मलाई, जहाँ गएको भयो नि बाल होइन, रेपैमा पऱ्यो होला नि त, भन्नलाई केटी मान्छे होइन। आ
कतै मेरो भाइलाई सासूले त लखेटेकी होइनन्? केही न केही उपाय त गर्नै पर्छ अब।
ठेकदार मरेकै एक हप्ता भइसक्यो, अझै यो लुगा गनाउनु छोडेको छैन है। गाईको थुना न बाछाको मुख जस्तो बनाइदिए ठेकदारले। यो ठेकदारलाई ठिक पार्न यही बलभद्रेको बान ठिक छ। ए अरे बाबु, ए मेरो राजा, म हजुरलाई एउटा बिन्ती बिसाउँ कि?
भन्नु बाख्रे दाइ, के गर्नु पर्यो?
त्यो ठेकदारको छ नि सानो यत्रो अपरेसन गरिदिनु पऱ्यो क्या।
ठिक छ, अनि भेटी कति आउँछ?
ए भेटी बाबु, भेटी त पेटीका पेटी दिन्छु। भन्नु त हुन्थ्यो नि, आफ्नो 5 लिटर दुधको 5वटा सय लिनु छ।
के रे बाख्रे?
मारे मारे बच्चाले मारे। आए भाउ, मसँग खुकुरी छ है। आए।
बाख्रे, के अजयले तँलाई 500मा काम गर्छ भन्न ठानेको?
भन्नु त भन्ठानेको नि, तर के गर्नु, तेरो हैसियतै पुगेको छैन छ।
के रे?
भाग्नु त दे.
होइन बुढी, मैले थाल खाने हो कि भात खाने हो? ओइ, मैले यो थाल खाने हो कि भात खाने हो? खोइ भात।
ए
अनि के त अब मैले त्यही कुकरै कोपर्न जानु?
हात छैन तिम्रो, खाऊ न आमै बस्केर।
होइन, तेरो हात चाहिँ मजाले देउताल चढा हो र कि चल्दैन?
बदामे घर पनि गएको छैन अरे। बाले मलाई फोन गर्नुभएको थियो, मलाई मेरो भाइ चाहियो।
अनि के त तेरो भाइ मैले बेचेर खाइदिएँ? तेरो भनाइ चाहिँ के त? त्यही पनि त्यो बासी भातेलाई मासुकै भाउमा बेच्ने हो भने पनि कति नै केजी छ र? लुगा कटाएर 22वटा केजी होला। बरु उयो थाले गाउँमा कोही केटी पो हराएछन् कि?
मेरो भाइलाई तिमी जस्तो नसोच है। बिचरा कहाँ चाहिँ गयो होला? अहिले तिम्री आमा हराएकी भए यसरी भात खाएर बस्थ्यौ?
होइन, मरेर गएको हो र भने मजाले काँचो केरा पेल्नलाई। अब हराउँदैमा त भातै खान्थ्यो हो नि पस्की।
हेर है बुढो, मैले तिमीलाई भनिदिएको छु नि, पहिला तिमी यस्तो थिएन हौ। जुन दिनदेखि तिम्री आमा यो घरमा आइन् नि, त्यो दिनदेखि तिम्रो डाको ठुलो भएको छ, बुझ्यौ? अब तिमीले दुईजना मध्ये एकजना रोज्नुपर्छ, बुझ्यौ? कि तिम्री आमा कि म।
ए तैँले के भन्न खोजे? मलाई 9-9 महिना कोखमा राखेर जन्म दिएकी आमालाई म छोड्न सक्दिनँ।
ठिक छ, आमालाई छोड्न सक्दैनौ भने मलाई छोड, डिभोर्स देऊ।
तैँले पनि त 9-9 महिना बोकेर एउटा पाइदिन्थेस् कि भन्ने आश छ नि त।
बढी नबोल है बुढा। अब तिमीले भोलि बिहान यो डिसिजन गर्नुपर्छ कि यो घरमा कि तिम्री आमा बस्छिन् कि म।
अह, मेरो कारणले गर्दा छोराको घर बिग्रिन दिनुहुन्न। मैले केही न केही उपाय चाहिँ सोच्नै पर्यो।
हे भगवान्, के अहिले आयो यो? अब मैले गर्नु चाहिँ के त?
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
आमा सुत्ने बेला भएन, जाउनुहोस् भित्र।
है कान्छा, भित्र त्यो झ्याल नगरेर हो किन हौ, साह्रै गर्मी छ बाबु, होइन म यहीँ सुत्छु।
आमा तपाईँलाई साह्रै भित्र गाह्रो हुन्छ भनेदेखि मोटाना सुत्नु नि त।
हुन्ने कान्छा, मलाई चर्पी गइरहन पर्छ, म यहीँ सुत्छु।
होइन के भएको के बुढो तिमी? आमालाई भित्र जानै मन छैन भने किन कर गरिरहने? अनि तिमीलाई चाहिँ सुत्न जानु पर्दैन, हिँड जाऊ भित्र।
ए पख्न हो, आमालाई यसरी एक्लै छोड्न त भएन नि।
समाति राख नि त। तिमीलाई मैले बिहान भनेको कुरा त याद छ नि होइन?
जा कान्छा जा, त सानो छँदा पनि त म बाहिरै सुत्थेँ नि। मेरो पिर नगर, त्यो गर्मी महिनामा केही हुँदैन। जा
हुन्न आमा, तपाईँलाई यसरी म बाहिर सुताएर
बुढो भित्र आऊ भनेको सुनेनौ?
जा जा।
हुन्छ नि त आमा। तपाईँ राम्रोसँग सुत्नुहोस्, केही पऱ्यो भने मलाई बोलाउनुहोस् है आमा।
म बसेर छोराको घर बिग्रिन्छ भने म बस्न ठिक छैन। म ठुले कहाँ जान्छु।
आमा, तपाईँलाई कस्तो छ अहिले?
अलि आराम भएर यसो हावा खान बाहिर बसेकी बाबु। तँलाई भोक लाग्यो होला, के खाइस् त?
मैले खेतरै खाजा खाएँ बरु। अनि तपाईँले चाहिँ के खानुहुन्छ?
आमाको त चिन्ता गर्नै पर्दैन नि, आमालाई त मैले खुवाइसकेँ। बरु हजुर बरु थाकेर आउनुभएको होला, भित्र गएर आराम गर्छु।
ल आमालाई यसो हेरविचार गर है त।
हुन्छ। मैले पानी मात्रै दिएको कुरा छोराले थाहा पाउनुभयो भने राम्रो हुने छैन। मैले माइतीबाट ल्याएको सम्पत्तिले कति दिन पालु मैले, कति दिन?
बाबु, तँ यो रातको बिचमा मलाई छोडेर जान्छस्? हेर बाबु, मेरो पनि तिमीहरू र त्यो कान्छो बाहेक अरू को नै छ र? कान्छो पनि सानै छ, त्यसको बिहा गर्नु नै छ। यसरी ससुरालीको आडमा नहिँड छोरा।
के तपाईँ हामी खुसी भएको देख्न चाहनुहुन्न? के म सधैँ यो गाउँलेको हली भएर बस्छु?
मैले त्यसो भन्न खोजे होइन बाबु, तेरो सुख नै मेरो सुख हो। तँलाई राम्रो हुन्छ भने जा।
आमा, हामीले नबोलाइकन मेरो माइतीमा नआउनु नि फेरि, भन्दैको छु नि। हिँड्नुहोस् जाउँ, बेलुकाको बस छुट्छ फेरि।
म गएँ आमा।
ठुलेका त झन् जानै हुन्न। हे भगवान, मलाई बाटो देखाइदेऊ।
तेरो रिस अझै मरेको छैन यार।
त गर्छस् नि त्यस्तै, अनि कहाँबाट मर्छ रिस?
भइहाल्यो नि त, छोड्दैन यार। साथीबाट एउटा गल्ती भयो, फेरि यो गल्ती दोहोऱ्याउँदैन नि त।
के भयो अर्पणा तिमीलाई? किन यसरी दौडेकी?
को हो त्यो? कहाँ छ?
त्यहाँ पर बाटोमा छ।
हिँड। ओए मानव रूपी जलगैडा, तँलाई दुई खुट्टा टेके भए हुने रहेछ होइन? हेर यहाँ आमा समान मान्छेलाई पनि छोडिने छैन।
तैँले भन्न खोजेको के हँ? तँलाई मात्रै आउँछ भोइस? हँ? हामी आमा छोरा जे मन लाग्छ त्यही बोल्छस्।
आमा छोरा रे।
अनि के भन्ठाने त? मेरो छोरो विदेश गएर पढेर आएको। हेर त बाबु, पढ्या र नपढ्यामा कति फरक पर्दो रहेछ। तर यिनीहरू सबै एउटै उमेरको।
अर्पणा, अघि त्यहाँ भएको चाहिँ के थियो?
Hey, me myself Sujan from UK. Do you like me?
अरे भगवान, उमेर छँदैमा पढे पो अलिकति नलेजमा घुस्छ। यस्तासँग के कुरा गरिरहने, हिँड बाबु।
Thank you.
के को thank you नि, thank you नि, स्याङ्क यू यिनीहरूलाई।
बुढो, बुढो, छिटो आउन बाहिर।
के भयो त? किन किचार मर्छ?
हेर न बुढो, आमै हुनुहुन्न।
अँ? खोइ आमा? आमा! या आमा!
कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो।
तँलाई मैले केही गरि पनि सकिनँ। तँलाई अब यसरी नमानेर म के गरौँ त?
भइहाल्यो नि त बाउ, अबदेखि गर्दिनँ के। यत्रो भएको छोरालाई यसरी डोरीले बाँध्ने हो? हेर्नु त, गाउँले देख्यो भने मलाई के भन्ला? अबदेखि गर्दिनँ के, छोडिदेऊ बाउ।
तैँले एकैचोटि एकै मुखामा 5वटा करम भाँचेपछि तँलाई यसरी मैले नबाँधेर के गरौँ त मैले भन त?
बलभद्र दाई, के गर्यो अजयले? ठुलै सजाय दिँदै हुनुहुन्छ त।
तिमीलाई थाहा छैन नि यसको चाहिँ काम के हुनु अरू?
बाउ, यो डोरी खोलिदिइहाल त, मेरो 500को काम आयो के। यो ठेकदारलाई थोरै ट्रिटमेन्ट गर्नु पायो भने 500 आइहाल्यो के मेरो।
ए चुप। ठेकदार भाइ के भन्न आयो त?
मेरी आमा त सुतेकै ठाउँबाट हराउनु भयो भने हेर्नु न, त्यही भएर यता कतै आउनु भएको छ कि भनेर खोज्दै हिँड्या दाइ म त।
ए हो र भाइ, खै त मैले कतै देखिनँ त। नै कहीँ आफन्तका जानुभयो कि?
खोइ दाइ।
ए भाइ पख पख, कतै दाइको ससुरालतिर जानुभएको छ कि?
भाइ मासु राखिदिनु न।
कति राखिदिउँ दिदी?
2 केजी राखिदिनु न।
होइन दिदी, पाहुना आयो क्या आज घरमा? सधैँ आधी किलो लाने मान्छे आज 2 किलो माग्नु भयो त।
पाहुना आएको भएर होइन नि भाइ, घरमा भएको मान्छे पनि गएको भएर हो के।
सूचना सूचना सूचना। यस वर्षको वृद्धभत्ता सम्मान कार्यक्रम अन्तर्गत नुवाकोट जिल्ला घर भई हाल हेटौँडा 8 कमाने बस्दै आउनुभएका काइली नेपालकोटीलाई रु 10 लाख बराबरको चिट्टा परेको छ। कृपया उहाँ अथवा उहाँको आफन्तले चाँडैभन्दा चाँडै यस कार्यालयमा सम्पर्क गरी चिट्टा ग्रहण गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। नगरी हुन्न वृद्ध वृद्धा सम्मान समारोह परिवार।
यी दिदी, होइन यी दिदीको आज गएछ कि क्या हो?
हेर, काम मात्रै गरिरहँदा गाह्रो हुन्छ क्या बाबु। खाँदै एकछिन आराम गर्दै गरेर काम गर्न। आज तँलाई के भयो, किन यस्तो कुरा गर्दैछस्? मलाई त तेरो माया लागेर पो पानी ल्याइदिए कि त।
बस्नुहोस् तपाईँ।
तैँले पछुताउनु पर्छ हेर्न।
भए तैँले देखिदिन्थिस्।
आमालाई त नभेटेकै राम्रो हो।
ल किन नि?
हाम्री आमालाई त 10 लाख परेछ। अब हामी सिधै त्यही कार्यालयमा जाउँ के?
यो हो र? होइन, मजाले जे हुन्छ राम्रालाई हुन्छ भन्थे, हो रे चाहिँ क्या हो? जाउँ न त हिँड।
जाउँ जाउँ होइन।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
सर नमस्कार।
नमस्कार।
नमस्कार। के थियो होला हजुर?
हामी त्यो चिट्ठाको प्रथम हुने काइँली नेपालकोटी आमाको छोरा बुहारी हौँ। आमा आउन सक्नु भएन, त्यसैले हामी आएका है बुढो।
हो त, हामी त त्यही भएर आएको। बरु त्यो के कति छ पैसा मजाले दिँदा हुन्छ, हामी गइ पनि हाल्छौँ, अहिले हामीलाई अलि हतार पनि छ।
पैसा दिनु त हुन्थ्यो, अब सम्बन्धित मान्छे नआइकन चाहिँ पैसा दिनु मिल्दैन त। बरु तपाईँहरूले आमालाई जति सक्दो चाँडो अफिसमा लिएर आउनुहोस् न।
आमालाई अलि सन्चो पनि छैन, आमा आउन सक्नुहुन्न होला। अरू कुनै विकल्प छैन सर?
अँ छ, एउटा विकल्प छ। यो पेपरमा आमाको ल्याप्चे लगाएर ल्याउनु भयो भने आमा नआउनु भयो भने हुन्छ है ल।
ए ल हुन्छ सर, म मजाले ल्याप्चे हानेर लिएर आउँछु। हस् नमस्ते। हिँड बुढी।
कत्रो न घरै भएको आमालाई जसरी हुन्छ भनेर पेपर बोकेर ल्यायो। अब ल्याप्चे चाहिँ कहाँ लगेर लाउँछौ? अनि कहाँ छिन् तिम्री आमा?
मलाई थाहा छ, अस्ति राति आमालाई बाहिर सुताएर म भित्र सुत्नै सकिनँ। त्यसपछि मैले
हेलो।
हेलो बाटुली दिदी, म ठेकदार।
ए ठेकेदार बाबु भन्नु न।
हेर्नु नि दिदी, मेरो आमाले साह्रै दुःख पाउनुभयो भने मेरी बुढी कि आमालाई छोड कि मलाई छोड भनेर भन्छे। म दुइटैलाई छोड्न सक्दिनँ दिदी। मेरो घरको कलह अन्त्य नहुन्जेलसम्म मेरी आमालाई तपाईँ लगेर राखिदिनु न दिदी।
ए भइहाल्छ नि बाबु। अनि अहिले आमा कहाँ हुनुहुन्छ?
मेरै घरको पिँढीमा छिन्।
ए भइहाल्छ नि बाबु, छिमेकमा बसेपछि पर्दा त हो नि गर्ने। ल ल तपाईँ ढुक्क हुनु ल, म गइहाल्छु बाबु।
मेरो लागि त्यति गरिदिनु पऱ्यो दिदी। हो, यसरी मैले आमालाई बाटुली दिदीको घरमा लगेर राखेको छु।
यो त झन् राम्रो कुरा हो बुढो। अब आमालाई माया गरेर घरमै लिएर आउँ, अनि आमालाई तपाईँको नाममा अर्को ठाउँमा जग्गा किन्न लाएको भनेर औँठा छाप हान्न लगाऊ। त्यसपछि कार्यालयमा लगेर बुझाउँ, अनि हामी त मालामाल भइहाल्यौँ नि बुढो।
अनि गौँथली, यो पैसा त आमाको हो नि।
मैले पनि अर्काको कहाँ भनेको छु र? मैले जे भनेको छु त्यही खुरुखुरु मान न, हिँड न।
सानो आमा खानु न, किन नखानु भएको? खानु खानु।
खै नानी, मलाई त खान पनि मन छैन भने। हेर न, तिम्रो घरमा बसेको यतिका दिन भइसक्यो, बस्दा बस्दा मलाई त पट्यारै लागिसक्यो भने। के मेरा छोरा बुहारी मलाई खोज्दै लिन आउला नि त?
ल हेर, किन नआउनु? तपाईँको बुहारी चाहिँ के गर्छिन् मलाई थाहा भएन। त्यो ठेकेदार बाबु चाहिँ पक्कै लिन आउँछन् है तपाईँलाई।
अनि बाटुले हाम्रो कान्छालाई म यहाँ छु भन्ने कुरो थाहा छ त?
ल काइली आमा, किन थाहा नहुने? मलाई ठेकेदार बाबुले त।
ल्याएर राखेको।
ए बाटुली हेर त त्यहाँ मेरो छोरा बुहारी आज जस्तै छ नि त। होइन ए बाटुली, बुहारी पनि आउँदैछ त।
ठेदारले कुरा मिलायो होला नि, त्यही भएर आएकी होली नि।
आमा, मबाट गल्ती भयो, मलाई माफ गरिदिनु आमा। तपाईँलाई हामीले कहाँ कहाँ खोजिनौँ। गल्ती भनेको मान्छेबाटै हुन्छ आमा। अब त्यस्तो कहिल्यै हुँदैन आमा। हिँड्नुहोस् घर जाउँ।
हो आमा, हामी तपाईँलाई लिन आएछौँ, घर जाउँ।
जाउँ,
त मलाई कति माया गर्छस् है कान्छा।
गर्छु नि आमा।
बाटुले अहिले म जान्छु है।
हिँड्नुहोस् आमा। सामान्य झगडा त जसको घरमा पनि हुन्छ नि आमा, घरै छोडेर जानुपर्छ त। म पनि त हजुरको छोरी जस्तै हो। हजुरले घर छोडेर गएदेखि न त मलाई भोकै लाग्यो न त निन्द्रा नै लाग्यो आमा।
मलाई किन यस्तो गर्दैछ बुहारीले? यस्तो मान्छे त होइन यो।
यहाँ मैले त मजाले जग्गा किन्न आँटेँ नि तल फाँटामा, त्यो पनि तपाईँकै नाउँमा बुढीमाउ। अब तपाईँलाई गाह्रो पनि हुन्छ मालपोतसम्म जाँदा, त्यही भएर तपाईँलाई मालपोतसम्म के दुःख दिनु, यी यहाँ पेपर लिएर आएको छु। अब तपाईँले यहीँ औँठा छाप हानिदिनु, कुरै खतम।
कान्छा, यो उमेरमा मलाई जग्गा किन चाहिएको छ? किन मेरो नाउँमा पास गर्नु? बरु बुहारीको नाउँमा पास गर्दैन बाबु।
ए आमा, तपाईँको छोराले मलाई विश्वास गर्नु पर्यो नि।
विश्वास गर्ने खालकी पनि त छैन नि त, विश्वास गर्ने खालकी पनि त हुनु पर्यो नि।
यहाँ टोलाउनै पर्दैन भने ल्याउनु ल। ए दायाँ यता है, घरको ल्याउनु त।
ए यता दिनु न दिनु।
ल आमा, यति भएपछि जग्गा पाएको भयो, म गएँ है त।
बुढो फर्किँदा साथी हुन्छ, म पनि जान्छु नि है।
जाने भए हिँड।
जाऊ जाऊ बुहारी पनि जाऊ।
हुन्छ, तपाईँ चाहिँ यहाँ खाँदै गर्नुहोस् है राम्ररी, हामी छिट्टै पुगेर आइहाल्छौँ।
ल सर, आमालाई मजाले औँठा छाप लगाउनु लाएर लिएर आइयो।
सर पैसा चाहिँ छिटो दिनु न, हामी गइहाल्छौँ।
ठेकदार सर, तपाईँले यो पेपर पढ्नुभयो?
पढिनँ सर मैले। अब मुख्य कुरो आमालाई औँठा छाप लगाउनु थियो, लगाइहाल्यो, त्यसपछि त मजाले यति आइयो।
अनि सर सबै कुरा त भइहाल्यो नि, अब केलाई ढिला गर्नुहुन्छ कि? दिनुहोस् न पैसा हामीलाई।
हेर्नुहोस्, यो पेपर पैसा पाउने पेपर होइन। हेर्नुहोस्, यो कागजले के बताउँछ भने तपाईँको आमाको नाममा भएको चलअचल सम्पत्ति आमा जिउँदो हुनुजेल तपाईँले बेच्न पाउनुहुन्न भन्ने कागज हो।
के रे, मेरै घरको सम्पत्ति मैले बेच्न नपाउने? कसले गरे यो सब?
मैले गरेको कान्छा। अस्ति आमाले घर छोड्नुभयो नि, हो त्यसैको भोलिपल्ट। हेलो,
ठुल्दै नमस्ते, म बाख्रे काइँलो।
नमस्ते, भन बाख्रे, के भयो?
यहाँ तपाईँको भाइ बुहारी मिलेर आमालाई घरबाट निकालेछन् दाइ।
के भन्न खोजेको बाख्रे? के भयो मेरी आमालाई?
आज म बाटुल दिदीको घरमा गएको थिएँ, अनि थाहा पाएको दाइ। आमालाई यस्तो अवस्थामा नछोड्नुहोस् दाइ, तपाईँको आमाले जे पनि गर्न सक्नुहुन्छ।
हेलो हेलो, फोनै काट्यो। के गर्ने होला अब? आमाकै लागि भए पनि मैले गाउँ जानै पर्छ।
ए हजुर, पानी लिनु। कहाँ जाने कुरा गर्सेको? के भयो हजुरलाई?
नम्रता, आमालाई कान्छोले घरबाट निकाल्दैछ, त्यसैले एकचोटि म गाउँ जानै पर्यो।
हजुर कुन मुख लिएर गाउँ जानुहुन्छ? जुन बेला आमालाई हाम्रो साथ चाहिएको थियो त्यति बेला आमाको आज्ञालाई लत्याएर हामी सहर आयौँ। आमाको त्यस्तो अवस्थामा उहाँले हजुरलाई देख्नुभयो भने आमालाई अझै गाह्रो हुन्छ।
म के गरौँ नम्रता, म के गरौँ?
हजुर पनि, हजुरलाई मैले आइडिया दिनुपर्छ र? हजुरलाई थाहा छ त गौँथलीले पैसाको लागि जे पनि गर्छ भनेर।
हो, तिमीले ठिक भन्यौ, अब म केही गर्छु, त्यही भएर मैले यो काम गरेको।
दाइ, जे हुनु त भइसक्यो दाइ, अब आमा हामीलाई कुरिरहनु भएको छ, घर जाउँ दाइ।
म घर जान्न, जबसम्म मलाई आमाले माफ गर्नुहुन्न तबसम्म म घर जान्न।
दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न,
होइन के हुन्न?
नगरी हुन्न, नगरी हुन्न।